हेलो साथीहरू, टेक्नो स्कुलको यो नयाँ कक्षामा म गणेश ओझा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आजको कक्षामा हामीहरू स्कुलको लोगो कसरी डिजाइन गर्ने भनेर सिक्दैछौँ। केही साथीहरूले मेरो प्रोजेक्टहरूमा कमेन्ट मार्फत तपाईको जस्तै स्कुलको लोगो कसरी डिजाइन गर्ने सिकाइदिनुहोस् न भन्नुभएको थियो। त्यसैले आज यो डिजाइनिङको काम गरौँ। त्यो डिजाइनिङ पनि कुनै डिजाइनिङ एप जस्तो फोटोसप जस्ता डिजाइनिङ एप प्रयोग नगरिकन सिम्पली हाम्रो सबैको ल्यापटपमा हुने माइक्रोसफ्टको पावरपोइन्ट लाई प्रयोग गरेर डिजाइन गर्दैछौँ। आउनुहोस् काम सुरु गरौँ। सर्वप्रथम तपाईको ल्यापटपमा भएको पावरपोइन्टलाई खोल्नुहोस्, एउटा ब्ल्याङ्क प्रेजेन्टेसन खोल्नुहोस्। यहाँ डिफल्टमा भएको यो दुईवटा टेक्स्ट बक्सलाई डिलिट गरिदिनुहोस्। अब यसको साइज चाहिँ निश्चित लिनुपर्ने भएकोले डिजाइनिङमा जानुहोस्, त्यसपछि स्लाइड साइजमा कस्टम साइजमा जानुहोस्। यस्तो एउटा डिस्प्ले आउँछ। यसमा वाइड्थ र हाइट बराबर बनाएर स्क्वायर बनाउनु पर्ने हुन्छ। मैले चाहिँ 10 इन्च भनेर लिएँ, वाइड्थ पनि हाइट पनि। तपाईँ धेर थोर लिन सक्नुहुन्छ, तर बराबर लिनुहोस् दुईटा चाहिँ, वाइड्थ र हाइट चाहिँ स्क्वायर होस्। म्याक्सिमाइज। यसरी एउटा स्क्वायर स्लाइड तयार गरियो। अब फेरि होममा जानुहोस् र अब यहाँ तपाईँको यो भ्यूमा गएर ग्रिड लाइनलाई टिक गरिदिनुहोस्। ग्रिड लाइनले चाहिँ त्यहाँ हाम्रो स्लाइडभित्र लाइनहरू देखाउँछ, डट डट लाइनहरू यी देख्दै हुनुहुन्छ तपाईँ, डट डट लाइनहरू देखाउँछ, जसले गर्दा चाहिँ लम्बाइ चौडाइ सर्टेन बनाउन सकिन्छ। एउटा त्रिभुज लिनुहोस् यहाँ सेपहरूबाट, समद्विबाहु त्रिभुज, निश्चित हाइट बनाउनुहोस्। यसको हाइट र वाइड चाहिँ ठ्याक्कै एउटा निश्चित बनाउनु पर्ने हुन्छ। जति बनाउनुहोस्, जस्तो मैले 6 एकाइ लिएको छु हाइट र वाइड पनि, उचाइ र आधार दुवै 6 6 एकाइ लिएको छु। तपाईँ पनि त्यति नै लिन सक्नुहुन्छ। यसलाई ठ्याक्क बिचमा पारेर राख्नुहोस् र ग्रिड लाइनलाई हेरेर ठ्याक्क बिच बनाएर राख्नुहोस्। यसलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गर्नुहोस् र यसलाई अलिक सानो बनाउनुहोस्। यो डुप्लिकेट गरेकोलाई चाहिँ एरो की प्रयोग गरेर सानो बनाउन सकिन्छ। सिफ्ट थिचेर arrow key, left arrow key र डाउन एरो की थिच्दै जानुभयो भने सानो हुन्छ, नत्र ड्र्याग गरेर पनि सानो बनाउन सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै आधीको बनाउनुहोस्, अर्थात् अघि 4 4 को बनाएको थियो भनेपछि अघि 6 6 को बनाएको थियो भने यो 3 3 को बनाउनु पर्यो। उचाइ पनि 3, आधार पनि 3 बनाउनुहोस्। यसरी नाप्दै जानुहोस्। आधार 3 भयो। अब उचाइलाई पनि 3 बनाउनु पर्ने हुन्छ। यसलाई म अलिकति माथि राखेर यता तल ड्र्याग गरिदिन्छु र ठ्याक्कै 3 बनाउँछु। 3 एकाइ भयो। अब यसलाई लगेर बिचमा राखिदिनुहोस्, अघिको ठुलो त्रिभुजको बिचमा यसलाई राखिदिनुहोस्। ठ्याक्कै माथिपट्टि 2, तलपट्टि 1 एकाइ पारेर हाइटमा यसरी मिलाएर राख्नुहोस्। यो देख्दै हुनुहुन्छ नि। अब फर्म्याटमा जानुहोस्, फ्र्यागमेन्टमा क्लिक गरिदिनुहोस्। यो बिचको त्रिभुजलाई चाहिँ डिलिट गरिदिनुहोस्। यसरी एउटा भित्र खोक्रो भएको त्रिभुज तयार भयो। यसलाई फेरि सेलेक्ट गरेर कन्ट्रोल डी थिचिदिनुहोस्, डुप्लिकेट हुन्छ। अब यसलाई रोटेट, माथि रोटेट भन्नेमा फ्लिप भर्टिकल गरिदिनुहोस् र अलि तल सारेर यसलाई टक्क मिलाएर राख्नुहोस्। षटकोण बनाउँदैछौँ हामी।
टक्क बिच पारेर राख्नुहोस्। यसलाई एकदमै मिलाउनुहोस्, नत्र हाम्रो प्रोजेक्ट पुरा हुँदैन। मिलाउँदै जानुहोस्। अब मिल्यो मिलेन भन्ने थाहा पाउनलाई दुईटैलाई सेलेक्ट गर्नुहोस् र कम्बाइनमा क्लिक गरिदिनुहोस्। मर्ज सेप अन्तर्गत कम्बाइन भन्नेमा यी सबै भागले चाहिँ छोएको हुनुपर्छ। सबै त्रिभुजहरूले टक्कै छोएको छ कि छैन भनेर हेर्नुहोस्, नत्र छोएको छैन भने कुनै एउटा त्रिभुजलाई तल माथि दायाँ बायाँ सारेर छुने गरी व्यवस्था गर्नुहोस्। फेरि सेलेक्ट अल, कन्ट्रोल ए गरेर सेलेक्ट अल गर्नुहोस् र मर्ज सेपमा गएर फेरि कम्बाइनमा क्लिक गर्नुहोस्। यी त्रिभुजहरूले सबै छोयो कि छोएन भनेर हेर्नुहोस् राम्ररी। अलिकति मात्रै खाली छ भने पनि हाम्रो प्रोजेक्ट सफल हुँदैन। भइसकेपछि अब त्यसलाई फ्र्यागमेन्ट गरिदिनुहोस् र यो बिचको षट्कोणलाई चाहिँ डिलिट गरिदिनुहोस्। त्यसपछि यो माथिको त्रिभुज सेलेक्ट गरेर यसलाई रातो बनाइदिनुहोस्। त्यसै गरेर यसलाई पनि रातो बनाइदिनुहोस्। त्योभन्दा तल्लोलाई पनि तिनवटा लगातार यो तिनवटालाई चाहिँ रातो बनाउनु पर्ने हुन्छ। त्यसै गरेर यो त्रिभुजलाई पनि रातो, यसलाई र यसलाई रातो बनाइदिनुहोस्। फेरि यो त्रिभुजलाई रातो, यसलाई पनि रातो बनाउनुहोस्, यसलाई पनि रातो बनाइदिनुहोस्। अब यो बोर्डरले अलिक नराम्रो देखियो, त्यसैले यी रातो भए जतिलाई सेलेक्ट गर्नुहोस् यसरी। यो त्रिभुज भयो, यो तिनवटा, 4 5 6 7 7 8 9वटा सेलेक्ट भएन, 9वटा यी रातो जतिलाई सेलेक्ट गर्नुहोस्। अब बोर्डर पनि रातै बनाइदिनु पर्ने हुन्छ, त्यसैले फर्म्याट सेप आउटलाइनमा पनि रातै राखिदिनुहोस्। त्यसो भएपछि अब बोर्डर आउँदैन। त्यसै गरी बाँकी रहेका निलो हुनुपर्ने, तर यो रियल निलो छैन, यिनीहरूलाई पनि सबैलाई यो बाँकी रहेको निलो निलो खालकोलाई पनि सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गर्दै जानु, सबैलाई सेलेक्ट गर्नुहोस्। यो त्रिभुजलाई पनि, यसलाई पनि, यसलाई पनि। अब सबै सेलेक्ट भइसकेपछि सेप फिलमा जानुहोस्, मोर फिल कलरमा जानुहोस्। यहाँबाट आरजिबीबाट रेड पनि 0 राखिदिनुहोस्, ग्रिन पनि 0 राखिदिनुहोस् र ब्लूलाई चाहिँ 255 बनाउनु भयो भने यो पर्फेक्ट ब्लू हुन्छ। ओके गरिदिनुहोस्, पर्फेक्ट ब्लू भयो। बोर्डर पनि ब्लू नै बनाइदिनुहोस्। यसरी षटकोण डिजाइन गर्ने काम पुरा भयो। एउटा स्कुलको लोगोमा हुने षटकोण यस्तै हुन्छ। त्यसपछि अब तलतिर जिल्ला र स्थापना लेख्नको लागि एउटा राउन्डेड रेक्ट्याङ्गल लिनुहोस्। ठिक्क यो षटकोणको र यसको चौडाइ बराबर हुनुपर्छ, मिलाउनुहोस्। त्यसपछि यसलाई बिचबाट चिर्नको लागि एउटा रेक्ट्याङ्गल लिनुहोस्, साधारण रेक्ट्याङ्गल। त्यसले चाहिँ सानो थोरै चौडाइ पारेर पार पार यसरी तानिदिनुहोस्, यसमाथि खप्ट्याइदिनुहोस् र सिफ्ट थिचेर दुवै रेक्ट्याङ्गललाई सेलेक्ट गर्नुहोस्।
मर्ज सेपमा गएर फ्रेगमेन्ट गरिदिनुहोस् र यो तीनवटालाई चाहिँ डिलिट गरिदिनुहोस्। यो बिचकोलाई, यो यता लेफ्टपट्टिकोलाई र यो राइटपट्टिको टुक्रालाई डिलिट गरिदिनुहोस्। यसरी दुई टुक्रा भए। ल अलिकति ग्याप बढी भयो जस्तो लाग्यो, अलिकति सानो बनाउनुहोस्। यसरी सिलेक्ट गरेर माथिको एरो थिच्नुभयो भने माथि जान्छ। त्यसपछि अब यो तलकोलाई निलो, माथिकोलाई रातो बनाउनु पर्ने हुन्छ। निलो सिलेक्टेड छ, त्यसैले तलको फिल पनि बोर्डर पनि निलो, माथिको फिल पनि बोर्डर पनि रातो सेलेक्ट गरिदिनुहोस्। यसको बोर्डर पनि रातो गरिदिनुहोस्। यसरी यो लेख्ने ठाउँ भयो। अब यसमा लेख्ने कुरा टेक्स्ट लेख्ने कुरा हुन्छ। सिधै यसमा लेख्नुभन्दा टेक्स्ट बक्समा लेख्न राम्रो हुन्छ। त्यसैले यो टेक्स्ट बक्स लिनुहोस् एउटा सेपहरूबाट। यसमा अब नेपालीमा लेख्नुहुन्छ भने नेपालीमा लेख्नुहोस्, इङ्ग्लिसमा, नेपालीमा कसरी तपाईँलाई राम्रो लाग्छ लेख्नुहोस्। म चाहिँ नेपालीमा लेख्छु, श्री लेखिदिएँ। अब जे लेख्दा पनि भयो, अहिले पछि एडिट गर्ने हो। यसलाई यो मङ्गल राम्रो देखिएन, त्यसैले फन्ट चेन्ज गर्दैछु म। मङ्गलको ठाउँमा म काली माटी लिन्छु। काली माटी अलिक राम्रो देखिन्छ फन्ट। अब यो टेक्स्ट बक्सलाई यहाँ माथि ल्याएर राख्छु, अलिक सानो बनाउँछु टेक्स्ट बक्स, लम्बाइ घटाइदिएँ। अब font colour sorry font size अलिक ठुलो बनाएँ, बोल्ड बनाइदिएँ। त्यसै गरेर टेक्स्ट कलरलाई चाहिँ व्हाइट बनाइदिएँ, अलिकति अझै ठुलो ठिक होला जस्तो लाग्यो। यहाँ राखेँ मैले, ठिक्क मिलाएर बिचमा राखिदिएँ। अब यसलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गरेँ। यहाँ पनि लेख्नुपर्ने हुन्छ नि त, मेरो स्कुलको नाम ऐसेलु यहाँ लेख्छु म। त्यसै गरेर कन्ट्रोल डी गरेर अर्को बनाएँ र यता खर्क लेख्ने ठाउँ फेरि डुप्लिकेट गरेँ। यसलाई लगेर माध्यमिक लेख्ने ठाउँमा लगेर राखिदिन्छु, फेरि डुप्लिकेट गर्छु। यसलाई विद्यालय लेख्ने ठाउँमा लगेर राखिदिन्छु, फेरि डुप्लिकेट गरेँ। यो माथिल्लो रातोमा म जिल्ला लेख्छु, त्यहाँ लगेर राखिदिन्छु, फेरि डुप्लिकेट गर्छु। यसलाई तल्लोमा स्थापना स्थापित मिति लेख्ने ठाउँमा राखिदिन्छु। अब सबै टेक्स्टहरूलाई एडिट गर्नुपर्ने हुन्छ। श्री ठिकै छ, यहाँ म ऐसेलु लेख्छु, ऐसेलु, तलतिर गयो, यसलाई म तानेर लामो बनाइदिन्छु। तलमाथि ठिक्क एरोले तलमाथि सार्नु भए पनि हुन्छ, नत्र ड्र्याग गर्नु भए पनि हुन्छ। यहाँ खर्क लेख्छु, खर्क ठिक्क मिलाएर राख्छु। यहाँ माध्यमिक, माध्यमिक, यो विद्यालय, यसलाई पनि अलिक मिलाउँछु। रातो भागमा अटेन, अलिकति निलोमा खप्ट्याइदिन्छु, थोरै तल सार्छु।
ठिक छ। अब यहाँ जिल्लाको नाम सिन्धुपाल्चोक, मेरो जिल्लाको नाम लेख्छु सिन्धुपाल्चोक। यसलाई ड्र्याग गरेर ठिक्क दुईपट्टि बराबर हुने गरी राखिदिन्छु र बिचमा लानलाई कन्ट्रोल ई। त्यस्तै गरेर स्थापित 2005मा भएको हाम्रो स्कुल स्थापना, स्थापित 2005, यसलाई पनि त्यसै गरेर लामो बनाइदिन्छु, बराबर पारेर सेन्टर गरिदिन्छु। कन्ट्रोल ई गरेपछि यो सेन्टरमा आयो। यसरी लेख्ने काम पनि पुरो भयो, षट्कोण र लेख्ने काम। अब यो बिचको भागमा चाहिँ एउटा किताब हुन्छ, त्यो किताब डिजाइन गर्नुपर्ने हुन्छ। अब यहीँ डिजाइन गर्न अलिक अप्ठ्यारो हुन्छ, त्यसैले म एउटा नयाँ स्लाइड बनाउँछु। न्यू स्लाइड, ब्ल्याङ्क स्लाइड छान्छु, यसमध्ये ब्ल्याङ्क स्लाइड। अब यहाँ चाहिँ डिजाइन गर्छु। यो पोलिगोनल टुल लिन्छु, फ्री फर्म पनि भन्छ, पोलिगोनल हो एक्चुअल्ली। त्यहाँबाट म एउटा बुकको सेप बनाउँछु, आधा बुकको सेप बनाउँछु। यहाँ अब यसलाई यताबाट माथि लगेर जोडिदिन्छु, यसरी आधा बुक बन्छ यो। अब यसलाई कलर अलिक मिलाउनु पर्ने हुन्छ, त्यसैले फर्म्याटमा फिल कलरमा यो कलर चाहिँ ठिक होला। त्यस्तै गरेर आउटलाइन अलिकति गाढा, त्योभन्दा थोरै गाढा बनाइदिन्छु। अब यसलाई डुप्लिकेट गरेर रोटेट गरिदिन्छु र यसरी सारेर आधा बुक थपिन्छ। अब बाँकी आधा। अब दुवैलाई सेलेक्ट गर्छु, सिफ्ट थिचेर दुवै सेलेक्ट गर्ने र डिजाइन के अरे मर्ज सेपमा गएर युनियन गरिदिइसकेपछि ती दुईटा गाँसिन्छन्, जोडिन्छन्। ठिक छ। यसलाई अलिकति यसलाई अगाडि यता सारिदिन्छु देब्रेपट्टि। ठिक छ, मिल्यो। अब यसलाई कपी गरेर अघि डिजाइन गरेको लोगोमा लगेर राखौँ, कन्ट्रोल भी। अब एरो लेफ्ट र डाउन एरोले सानो बनाउँछु बुकलाई, धेरै ठुलो सानो ठिक्कको त्यो भित्र अट्ने चाहियो नि, त्यो सेतो षट्कोणभित्र। यसलाई यसरी मिलाएर राख्नु पर्यो बुकलाई। अब तपाईँलाई अलिक गाढा मनपर्छ भने अलिक गाढा पनि बनाउन सक्नुहुन्छ बुकलाई। मैले चाहिँ अलिक बढी नै फिक्का बनाएँ। त्यसपछि अब यो ब्याकग्राउन्ड हटाउँदा यो भित्रको सेतो सबै हट्ने भएकोले यो षट्कोणलाई चाहिँ अर्कै रङले छोपिदिनु पर्ने हुन्छ। त्यसैले सेपमा गएर यो भागलाई छोप्नलाई एउटा हेक्जागोन षट्कोण लिउँ र यहाँ ल्याएर ड्र गरिदिउँ। कम्तीमा यो भाग छोपियोस्, अलिकति बढी नै छोपेर फरक पर्दैन। यो सेतो जति पुरै छोप्ने। अनि यो फर्म्याटमा सेन्ड ब्याकवर्डको पछाडिको एरोमा क्लिक गरेर सेन्ड टु ब्याक गरिदिएपछि त्यो पछाडि जान्छ। अब त्यसलाई पनि उपयुक्त कलर दिनुपर्ने हुन्छ। अलिअलि गाढा, सेतोभन्दा थोरै गाढा कलर राख्ने मैले। यसरी लगभग मेरो लोगो डिजाइन गर्ने काम पुरा भयो। अब सेलेक्ट अल गर्छु, फर्म्याटमा गएर टेक्स्ट इफेक्टमा स्याडो राखिदिन्छु, अलिक राम्रो देखिन्छन् अक्षरहरू। अब सेभ गर्ने बेला भयो। फाइलमा जानुहोस्, तलतिर सेभ एजमा ब्राउज गर्नुहोस्, कहाँ राख्न चाहनुहुन्छ तपाईँ। म चाहिँ इमेजभित्र पिक्चर लाइब्रेरी भन्ने मेरो फोल्डर छ एउटा, यो चाहिँ यो पिक्चर लाइब्रेरीभित्र लगेर राख्छु। अब नाम केही दिन्छु यसलाई, स्कुल लोगो न्यू भनिदिन्छु। अर्को पनि लोगो छ त्यहाँ। त्यसै गरेर फर्म्याट चाहिँ PNG लिनुपर्ने हुन्छ र सेभ भन्नुहोस्। जस्ट this one, त्यो मात्रै सेभ गर्ने हो। यसरी हाम्रो काम पुरा भयो डिजाइनिङको। अब फेरि अब ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ, त्यसैले सेभ गरेको लोकेसनमा जाउँ, पिक्चरभित्र, पिक्चर लाइब्रेरीभित्र यहाँ छ स्कुल लोगो न्यू भन्ने यहाँ छ हामीले बनाएको। यसलाई ओपन गर्नुहोस्। फोटो भन्ने एप्लिकेसनले ओपन गर्छ। यसको यहाँ एडिटमा क्लिक गर्नुहोस्, एकछिन समय लिन्छ, खुल्यो। अब यहाँ देख्नुहुन्छ तपाईँ ब्याकग्राउन्ड भन्ने एउटा छ बटन, त्यसलाई क्लिक गर्नुहोस्। ब्याकग्राउन्ड जति सेलेक्ट गरिदिन्छ यसले। यहाँ तिनवटा अप्सन छन्, त्यसमध्ये रिमुभ भन्ने अप्सनमा क्लिक गरिदिएपछि ब्याकग्राउन्ड हट्छ। त्यसपछि सेभ अप्सनमा सेभलाई क्लिक गरिदिनुहोस्, सेभ भयो, ब्याकग्राउन्ड पनि हट्यो। PNG फर्म्याटमा तपाईँको स्कुलको लोगो तयार भयो, जसलाई चाहिँ तपाईँ प्रोजेक्ट सबै किसिमका प्रोजेक्टमा प्रयोग गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको यो लोगो डिजाइनिङ तपाईँलाई मन पर्यो भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो युट्युबमा अहिले जुन तपाईँले भिडियो हेरिराख्नु भएको युट्युब छ, यसको तल लाइकको बटनमा क्लिक गरेर एउटा लाइक गरिदिनु होला। तपाईँलाई यो प्रोजेक्ट लगायत यो टेक्नो स्कुल 2077 भन्ने च्यानलको विषयमा केही कुरा बुझ्न मन लागेको भए, जान्न मन लागेको भए, केही भन्न मन लागेको भएदेखि कमेन्ट गर्नुहुनेछ। साथसाथै मैले नयाँ प्रोजेक्ट राख्दा तपाईँको मोबाइल अथवा ल्यापटपमा नोटिफिकेसन जाओस् भन्नको लागि तल सब्सक्राइब भन्ने बटन छ, त्यसलाई क्लिक गरेर बेलको आइकनलाई पनि क्लिक गरेर अल सेलेक्ट गरिदिनु भयो भने मैले नयाँ प्रोजेक्ट हाल्न साथ तपाईँको मोबाइल अथवा ल्यापटपमा नोटिफिकेसन जान्छ र तपाईँले थाहा पाउनुहुन्छ, नयाँ प्रोजेक्ट सुरुमै हेर्न पाउनुहुन्छ। हस् त, आजको क्लास यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। नमस्कार।